एजेन्डा प्रस्तुत गरेर, विषयवस्तु प्रस्तुत गरेर, एउटा कुरा त्यो हो भने अर्को 27, अर्को त 27 दुई होइन, यो अब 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 यो म
तर 54% मागलाई त तपाईँहरूले नजरअन्दाज गर्नुभयो, बहुमतको मागलाई नजरअन्दाज गर्नुभयो। तपाईँहरूले विधानको धारा 43लाई टेकेर कार्य समितिको कार्यविधि थपेर यहाँसम्म त ल्याउनु भयो नि त, यही गल्ती गर्नुभयो भन्ने कुरा चाहिँ इतर पक्षको अथवा अहिले दुई महामन्त्रीका पक्षधरले यो कुरा उठाइरहेछन्।
होइन यो होइन, यो अरूले यो यसलाई हामीले गलत रूपमा त हामीले यसलाई परिभाषा अथवा त्यसलाई व्याख्या गर्ने तर्फ हामीले लागौँ। स्पष्ट कुरा के हो त भन्दाखेरि विशेष महाधिवेशन विशिष्ट अवस्थामा हुने हो र त्यसमा पनि एजेन्डा खुलेर गर्ने हो, होइन? र उहाँले त एजेन्डा त के हो भन्ने कुरा भन्नुभएको छैन, होइन?
होइन, सही समयमा महाधिवेशन गर्नुपर्छ भन्ने कुरा नै मुख्य एजेन्डा भएन र भने।
उहाँले त नीति होइन, त्यो कुरा होइन। र यही तको केन्द्रीय कार्य सम्पादन समितिले विधानको तको लेटर एन्ड स्पिरिट अनुसार विधानले दिएको तको कार्यक्षेत्रभित्र बसेर प्रष्ट रूपमा कुनै खालको कन्फ्युजन त्यहाँ छैन, कुनै खालको त्यहाँ मुलाइजा छैन, होइन? कुनै खालको त्यहाँ सर्टहरू छैन र स्पष्ट रूपमा तपाईँको केन्द्रीय समितिले तपाईँको जाने भनिसकेका छ।
होइन, कार्य समितिले पुसको मसान्तभित्र महाधिवेशन गर्ने भनेर आश्वासन दियो नि त, समस्या त्यहाँ भयो क्या, बुझ्नु भएन?
त्यो त आश्वासन होइन, त्यो त आधिकारिक तको कार्यसमूह हो त्यो,
हो, अनि किन गर्न सकेन त? आश्वासन कार्यतालिका मात्रै निकालो, गर्न सकेन, गरेन, किनभने मनस्थिति रहेनछ क्या, समस्या यही हो नि त अब।
होइन? यो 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 तपाईँले के सोच्नु भएन भने कुनै
अनि महामन्त्री, दुई महामन्त्रीले के भने कार्य समितिले यो विशेष महाधिवेशन तोकिएको समयमा गरेन भने महामन्त्री कार्यालयले गर्छ, कसैले रोकेर रोकिँदैन,
होइन होइन, त्यो त गरेर देखा भइगयो त, त्यो त गरे भइगयो त, ठिक छ त, त्यो त गरे भइहाल्यो नि।
महाधिवेशन कसैले रोकेर रोकिँदैन भनेर भनिसक्नु भएको छ, नत्र पार्टी फुट्छ, नत्र पार्टी फुट्छ भनिराख्नु भएको छ।
त्यो त पार्टी फुट्छ कि फुट्दैन भन्ने कुरा त भोलि त्यहाँ उपस्थित सङ्ख्याको आधारमा त तय हुने विषय हो।